कुण्डलीमा भएको ग्रहहरूको आधारमा अथवा कुण्डलीमा भएका विभिन्न ग्रहहरूको बलाबलको आधारमा हामीले पेशाको छनौट गर्ने गर्दछौँ, गर्नुपर्ने हुन्छ। र त्यसमा पनि अब यहाँ म अहिले सूर्य ग्रहको बारेमा कुरा गर्दैछु। यदि हाम्रो कुण्डलीमा सूर्य ग्रह बलवान भई बसेको अवस्था छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई सरकारी अधिकारी बनाउने, निर्णयकर्ता बनाउने अथवा लिडरसिप क्षेत्र, राजनीतिक क्षेत्रमा अघि बढ्ने र विज्ञानको क्षेत्रमा अघि बढाउने कार्य गर्दछ। त्यसमा पनि यदि सूर्य ग्रह बलवान भई दशौं भावमा बसेको छ भने सरकारी जागीर खाने प्रबल सम्भावना रहन्छ भनेदेखि यदि 6 र 12 मा सूर्य ग्रह बलवान भए त्यस्ता व्यक्तिहरूलाई न्यायको क्षेत्रहरू, सङ्गठन प्रमुख बनाउने, मेडिसिनको क्षेत्रहरूमा पनि प्रबल सम्भावना रहेको हुन्छ। सूर्य ग्रह बलवान भई 10 र 6 भावको सम्बन्ध रहेको छ भनेदेखि त्यस्ता व्यक्तिहरू विभिन्न सङ्गठनको प्रमुख भएर लिडरसिप गरेर वन कार्यालय वा आधिकारिक क्षेत्रको प्रमुख बनाएर लैजाने कुरामा सहयोग गरेको हुन्छ।